सम्पूर्ण साथीहरूलाई नमस्कार। शिक्षक सेवा आयोग अन्तर्गतका विभिन्न विषयवस्तुहरूलाई लिएर आउने क्रममा आज पनि मैले खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि प्रावि, निमावि र माध्यमिक तहका लागि आवश्यक हामीले पढ्नुपर्ने विभिन्न विषयवस्तुहरूको बारेमा मैले यहाँ लिएर आएको छु। विशेष गरेर अब्जेक्टिभ्स क्वेसनको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। आउनुहोस् अब विषयवस्तुतर्फ लागौँ। आज हामी छलफल गर्ने जमर्कोमा जुटेका छौँ। विशेष गरेर मैले यस भिडियोमा सबैका लागि शिक्षा, नेपालको आधुनिक प्रवृत्ति अन्तर्गतको सबैका लागि शिक्षा भन्ने विषयवस्तुलाई चाहिँ लिएर आएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैका लागि शिक्षाको पृष्ठभूमिमा सर्लक्क यहाँ दिएको छ। मैले पनि यो एउटा बुकबाट प्राप्त गर्न सकेको थिएँ। पक्कै पनि यो लाभदायक हुनेछ तपाईँहरूको लागि भनेर सामान्य छलफल गरौँ भनेर आजलाई हामी आएका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबैको लागि शिक्षाको सम्मेलनको क्रम चाहिँ पहिलो, दोस्रो र तेस्रो छ। पहिलो सम्मेलन चाहिँ तपाईँहरूलाई पक्कै पनि जानकारी होला, जोमटिन थाइल्यान्डमा भएको थियो। यसको समय चाहिँ कहिले भएको थियो भन्ने कुरा साल चाहिँ 1990 मार्च 5 देखि 9 गतेसम्म भएको थियो। यो कहिलेसम्मको लागि लक्ष्य हो भन्दा यसको चाहिँ 2000 सम्मको लागि र नेपालको कार्यक्रम चाहिँ यसमा के रहेको थियो भन्दा कार्ययोजना निर्माण गर्ने र कार्यक्रमको चाहिँ तपाईँको समय अवधि चाहिँ सन् 2000 सम्मको लागि भनेर रहेको थियो। त्यसै गरी दोस्रो सम्मेलन चाहिँ सबैको लागि शिक्षा अन्तर्गतको डकार सम्मेलन भन्छ, जसलाई हामी सेनेगल, डकार सेनेगलमा चाहिँ भएको थियो। यसको साल चाहिँ तपाईँहरूको 2000 सालमा अप्रिल 26देखि 28सम्म रहेको थियो। यसको समय अवधि चाहिँ 2015सम्म रहेको छ। यस अन्तर्गत चाहिँ विभिन्न कार्यक्रमहरू नेपालले गरेका विभिन्न कार्यक्रमहरू चाहिँ यहाँ दिएको छ, जसमा सबैको लागि शिक्षा राष्ट्रिय शिक्षा कार्ययोजना, सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजना, त्यसै गरी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, सबैको लागि शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र सुधार योजना गरेर चाहिँ विभिन्न समय अवधिहरूमा भएको देख्न सकिन्छ। त्यसै गरी अर्को तेस्रोमा रहेको थियो इन्चोन, जहाँ जुन चाहिँ दक्षिण कोरियामा सम्पन्न भएको थियो। यो चाहिँ यसको अवधि चाहिँ अहिले चलिरहेको छ। सन् 2015 देखि मा चाहिँ 2015 मेदेखि चाहिँ तपाईँको 19देखि 22सम्म चाहिँ यो सञ्चालन भएको थियो। कहिलेसम्मको लागि भन्दा यो 2030सम्म रहेको छ। र विद्यालय क्षेत्र विकास योजना नेपालले गरेको कार्यक्रममा चाहिँ विद्यालय क्षेत्र विकास योजना रहेको छ। यसको कार्यक्रम अवधि चाहिँ 2016देखि 2023सम्म चाहिँ रहेको छ। यो विद्यालय क्षेत्र विकास कार्यक्रमको चाहिँ योजना भन्दै फेरि हामी अझै यसलाई विस्तृत रूपमा छलफल गरौँ। सबैको लागि शिक्षाको अन्तर्राष्ट्रिय प्रयास युनेस्कोले नेतृत्व गरेको यो सन् 1990मा थाइल्यान्डको जोमटिनमा भएको सबैको लागि शिक्षा विश्व सम्मेलनबाट सबैको लागि शिक्षाको चाहिँ थालनी भएको हो। अर्को चाहिँ हामीले बुझ्नुपर्ने छ, सबै बाल, युवा तथा प्रौढाहरूका लागि आधारभूत तथा प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्ने कुरामा चाहिँ यसको मुख्य केन्द्रित रहेको छ। यसको उद्देश्य चाहिँ सबैको लागि शिक्षा सम्बन्धी बैठकको कार्ययोजना विश्व शिक्षा मञ्चले गर्दै आइरहेको छ। त्यसै गरी सबैको लागि शिक्षा कार्यक्रमको प्रगति र समन्वय चाहिँ युनेस्कोले चाहिँ गर्दै आइरहेको भन्ने कुरा पनि अगाडि नै आइसकेको छ। अर्को कुरा बुझ्नुपर्ने छ, यसले शिक्षालाई चाहिँ मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। पहिलाको प्रश्नहरू पनि सोधिरहेको थियो मौलिक अधिकार भनेर चाहिँ यसलाई ध्यान दिनुपर्ने हुन्छ हामीले। त्यसै गरी अब लागौँ अर्कोतर्फ। यही विषयवस्तुलाई अझै गहिराइमा जाँदाखेरि जोमटिन सम्मेलन थाइल्यान्डको बारेमा यहाँ अझै विस्तृत रूपमा दिएको छ। सबैको लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन हो यो। यसमा चाहिँ कहिले भएको भन्ने कुरा अगाडि पनि जानकारी भयो। सन् 1990 मार्च 5देखि 9सम्म। सहभागी देश चाहिँ कतिवटा थियो भन्दा 155 सहभागी भएका, तर सहभागी मुलुक चाहिँ 160 भएको तापनि 155 देशका प्रतिनिधिहरूले मात्र हस्ताक्षर गरेका छन् यसमा, यो बुझ्नुपर्नेछ। प्रायोजक चाहिँ युएनडिपी, युनेस्को, युनिसेफ र वर्ल्ड ब्याङ्क भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी सबैको लागि शिक्षालाई दुई रूपमा हेर्न सकिन्छ। पहिलो, प्राथमिक विद्यालय जाने उमेरका सबै बालबालिकाहरूको लागि शिक्षाको अवसर प्रदान गर्ने र दोस्रो, युवा एवं प्रौढाहरूलाई शिक्षा दिने अनौपचारिक शैक्षिक कार्यक्रमको रूपमा लिन सकिन्छ। यसमा चाहिँ चारवटा चाहिँ आधारभूत सिकाइ आवश्यकताहरू पहिचान गरिएको छ, जसमा साक्षरता, मौलिक प्रस्तुति, गणित र समस्या समाधान रहेको छ। त्यसैगरी आधारभूत सिकाइका क्षेत्रहरू पनि चारवटा रहेका छन्। यसमा ज्ञान, सिप, मूल्य र व्यवहार। ज्ञान, सिप, मूल्य र व्यवहार। अब लागौँ यसका क्षेत्रहरू चाहिँ जम्मा 6वटा क्षेत्र रहेका छन्, जसमा तपाईहरुले यहाँ पढ्न सक्नुहुनेछ। प्रारम्भिक बाल हेरचाह र विकास, सर्वव्यापी शिक्षा र सबैले प्राथमिक शिक्षा पुरा गर्ने, सिकाइ उपलब्धि विकास, निरक्षरता घटाउने, आधारभूत शिक्षाको विस्तार र युवाका लागि सिप, ज्ञान, सिप र मूल्यमा आधारित जीवन पद्धति भनेर यो क्षेत्रहरू चाहिँ 6वटा रहेको छ, यसलाई सम्झिनुहोला। त्यसै गरी लक्ष्यहरू 4वटा रहेको छ। यसको सर्वव्यापी प्राथमिक शिक्षा र 80% प्राथमिक शिक्षा पुरा गर्ने, सन् 2000 सम्ममा निरक्षरता सन् 1990 को आधारमा आधा घटाउने, सिकाइ उपलब्धि उमेर समूहका आधारमा 14 वर्षको 80 पुर्याउने भनेर उल्लेख गरिएको छ। त्यसै गरी प्रारम्भिक बाल विकास कार्यक्रम गरिब र सुविधाविहीन क्षेत्रमा विस्तार गर्ने भनेर दिएको छ। यसै गरी यसको प्रतिबद्धता वा धाराहरू चाहिँ 10वटा रहेको छ। यसलाई तपाईहरुले सरस्वती अध्ययन गर्न सक्नुहुनेछ। त्यसैगरी अब लागौँ दोस्रो सम्मेलन, डकार सम्मेलन, सेनेगल। कहिले भयो त भन्ने विषयवस्तुमा चाहिँ सन् 2000 को अप्रिल 26 देखि 28 सेनेगलको डकारमा सबैको लागि शिक्षा सम्बन्धी विश्व शिक्षा मञ्चको बैठक सम्पन्न भएको थियो। सहभागी मुलुकहरू 184 जना, 84वटा चाहिँ देशहरू अथवा राष्ट्रहरूले चाहिँ सहभागी जनाएका थिए। यसमा चाहिँ 164 मुलुकका सरकारी प्रतिनिधि र 20 मुलुकका गैर सरकारी प्रतिनिधिहरूको चाहिँ उपस्थित रहेको थियो। सन् 2000मा 11 करोड 30 लाख, तीमध्ये 60% छात्रा विद्यालय बाहिर रहेको र 88 करोड वयस्कहरू निरक्षर भएको भन्दै विश्व शिक्षा मञ्चले सबैको लागि शिक्षामा विशेष जोड दिएको छ। सबैको लागि शिक्षा सम्बन्धी यो प्रतिबद्धता कार्यान्वयनका लागि समन्वय र प्रगति प्रतिवेदन तयार गर्ने कार्यमा चाहिँ युनेस्कोले भूमिका खेल्दै आइरहेको छ। यसको नारा चाहिँ के रहेको थियो भन्दा सबैको लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने चाहिँ रहेको थियो। प्रतिबद्धताहरू चाहिँ 21वटा रहेका छन्, यसलाई याद गर्नुहोला। त्यसै गरी $8 बिलियन वार्षिक आवश्यक पर्ने यो सम्मेलनसम्म तथा यो कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि भनेर चाहिँ छुट्याइएको थियो। सचिवालयको रूपमा चाहिँ युनेस्कोले सहयोग गर्ने भनेर चाहिँ यहाँ रहेको छ। त्यसै गरी यसका लक्ष्यहरूतर्फ जाने हो भने जम्मा 6वटा लक्ष्यहरू चाहिँ रहेको छ। यसलाई पनि तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। अब लागौँ अन्तिम तथा तेस्रो सम्मेलनको बारेमा, इन्चोन घोषणा अथवा इन्चोन दक्षिण कोरिया भनेर चाहिँ यहाँ दिएको छ। कहिले भन्दा यो 2015 मे 19 देखि 22 सम्म रहेको थियो। यो कहाँ भएको थियो भन्दा दक्षिण कोरिया इन्चोनमा। त्यसै गरी आयोजक चाहिँ विश्व शिक्षा मञ्च, सहआयोजकहरू तपाईँ देख्न सक्नुहुनेछ UNDP, UNESCO, UNHCR, UNICEF, UN Women, World Bank भनेर चाहिँ दिएको छ। त्यसै गरी सहभागी राष्ट्रहरू चाहिँ 160 राष्ट्रहरू रहेका छन्, जसमा 120 देशका मन्त्रीहरू र राष्ट्र प्रमुखहरू उपस्थित रहेको थियो। जम्मा सहभागी राष्ट्र चाहिँ अथवा देश चाहिँ 160। शिक्षा सम्बन्धी 2030 सम्मका लागि महत्त्वाकांक्षी कार्य ढाँचा प्रस्तुत गरेको छ, जसमा मुख्य 5वटा विषयहरू चाहिँ उल्लेख गरिएको छ, जसमा शिक्षाको अधिकार, समानतामूलक शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा र निरन्तर शिक्षाको मुख्य विषयवस्तुहरू चाहिँ उत्थान गरिएको थियो। यो चाहिँ अहिले चलिरहेको छ, यो घोषणा यो कार्यान्वयन हुने क्रममा छ, भइरहेको छ। यसमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ शिक्षा 2030 मा चाहिँ सबैका लागि समावेशी, समानतामूलक, गुणस्तरीय जीवनपर्यन्त शिक्षा भनेर चाहिँ यसको नाराको रूपमा लिन सकिन्छ। दूरदृष्टि 7वटा रहेका छन्, प्रस्तावना 4वटा रहेका छन्।
त्यसै गरी गन्तव्य 7 + 3 र सूचक 43वटा रहेको छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। यसरी चाहिँ तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ। मलाई आशा छ पक्कै पनि यस भिडियोले धेरै नभए पनि थोरै भए पनि तपाईँहरूलाई रिफ्रेसमेन्ट बनाएको छ विभिन्न विषयवस्तुहरूमा भन्दै आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउने नै छु। हामीलाई माया गर्नुभएको छ, माया गर्दै जानुहोला, भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।